8 वर्षको उमेरमा होटलमा काम गर्दै।
पैसा कति पाउनुहुन्थ्यो नि तलब चाहिँ?
6-7 वर्षको जम्मा 8,000 हो।
6-7 वर्षको जम्मा 8,000 पाउनुभयो?
हजुर।
दर्शकवृन्द नमस्कार, मेरो नाम हो मोहन बस्नेत, तपाई हेर्दै हुनुहुन्छ नेपाल अपडेट। दर्शकवृन्द, हार मान्नु हुन्न जिन्दगीमा, कहिलेकाहीँ नसोचेका खुसीहरू पनि पलाएर आउन सक्छन्। हो, यस्तै भएको छ गुल्मीका गोपाल कुमालको जिन्दगीमा। पहिलो पटक हामी उहाँको घरमा पुग्दा सानो चुहिने खरको झुपडीमा 6 जनाको परिवारको बसाइ थियो। त्यति बेला गोपाल कुमालले हामीलाई धेरै बिलौना गर्नुभएको थियो। सामान्य मेला मजदुरी गरी आफ्नो 6 जनाको परिवार पाल्दै आएको गोपालको बिलौना सुनेपछि हामीले केही सहयोग गरेका थियौँ। उहाँको श्रीमती माया कुमालले पनि धेरै दुखेसो पख्नुभयो। 8 वर्षको उमेरमै होटलमा काम गर्न चितवन पुग्नुभयो। त्यहाँ काम गर्दा उहाँले धेरै दुःख पाउनुभयो। न समयमा खाना खानुभयो, न समयमा सुत्नुभयो। तलबको त कुरै नगरौँ। 8 वर्षसम्म काम गरेर तलब पनि पाउनुभयो पाउन त, तर जम्मा 8,000।
भाँडा माझ्ने, लुगा धुने, बढार बुढो पार्ने।
त्यो 8 वर्षको उमेरमा है?
हजुर। हजुर, खाना नपाउने, भोकभोकै बस्ने।
8 वर्षको उमेरमा होटलमा काम गर्नुहुन्थ्यो, सबै काम गर्नुपर्छ तपाईँले, खाना पनि पाउनुहुन्थेन।
हजुर। हजुर, अझ पिटै खाइ खाइ काम गर्न पर्छ।
हामीले उहाँहरूलाई वचन दिएर फर्किएका थियौँ, तपाईँको घर बनाइदिन्छौँ भनेर, र हामी वचन पुरा गऱ्यौँ। उहाँलाई चुहिने घरको झुपडीबाट नयाँ घरमा सार्यौँ र अहिले उहाँ नयाँ घरमा बस्दै आउनु भएको छ। बीचमा पनि पटक पटक उहाँको घरमा सहयोग लिएर हामी गएका थियौँ। यसपालि उहाँले नयाँ घरमा कपडाको अभाव भयो भनेपछि अत्यावश्यक केही लत्ता कपडा बोकेर गयौँ।
नानी, तिम्रो नाम के हो?
अन्त
अनिता है। तिम्रो नाम के बाबु?
बिन्ता होइन, अन्ति होइन, चुनिल।
चुनिल। चुनिल कि सुनिल?
सुनिल।
सुनिल हो। अनि सानो बाबुको?
अनिल।
अनिल। तिम्रो अनिता, उसको सुनिल, चुनिल, उसको अनिल है। अनि खै त बुवा मम्मी
भित्र।
भित्र आउनुहुन्छ? ए, अनि तिमी कति वर्षको भयो?
9 वर्षकी।
9 वर्षकी। कतिमा पढ्छौ?
दुईमा।
2 कक्षामा। अनि चुनिलले कतिमा पढ्छ?
शिशुमा।
शिशुमा। ए चुनिल, ए शिशुमा पढ्ने रे। अनि बा सानो तिमी कति भाना अरे?
3 बाना।
3 भाना हो?
बिन्ता कता गएपछि अर्की।
ए, तिम्रो बहिनी छ अझै? खै त बहिनी?
कता गएपछि?
बहिनीलाई बोलाउ जाऊ सुनिल, बहिनीलाई बोलाउ।
आइछ नि यो त।
हो र?
नुहाउन गएपछि आउँदाखेरि कुनै कता गयो?
अनि तिमीहरूले अस्ति भनेका थियौ नि हामीलाई त ओढ्ने कपडा छैन, लगाएको सुत्ने कपडा छैन भनेका थियौ नि।
बिस्कुट त अघि।
बिस्कुट सकियो अस्ति ल्याइदिएको? आज तिमीहरूलाई हामीले कपडा ल्याएर आएका छौँ है। अब तातोमा सुत्ने, तातो ओढ्ने है। हेर खुसी भएको चुनिल, हेर चुनिल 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 चुनिल। उता बा मम्मीसँग जाऊँ है, हिँड्न त जाऊँ। कहाँ हुनुहुन्छ बा मम्मी? दिदी नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै।
के गर्नु थाल्नु भएको छ त?
ए नानीहरूलाई भात दिनँ।
ए खाना खानु भएको?
हजुर।
ए तरकारी के हो त खै?
सागै।
त्यति भातले पुग्छ? तपाईँले खाइ त खाना?
हामीले खाइसक्यौँ।
ए तपाईँले खाइसक्नुभयो? के नेम नेम के खान मन लाग्छ नानु?
ल दिदीलाई।
खाना मिठो छ? कति मिठो छ? मिठो छ? खाना खाँदैछौ? खाना कस्तो छ? मिठो छ?
दिदी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
तपाईँको नाम के दिदी?
माया।
माया कुमाल है।
हजुर।
दाइ नमस्ते, तपाईँको नाम चाहिँ दाइ?
हजुर नमस्ते। गोपाल कुमार।
गोपाल कुमाल। अनि नानी तिम्रो नाम चाहिँ के नि?
अन्त कुमार।
अनिता कुमाल। अनि तिम्रो?
सुनिल कुमार।
सुनिल कुमार। सुनिल, सुनिल कि सुनिल?
सुनिल।
सुनिल हो। अनि तिम्रो चाहिँ, तिम्रो नाम के हो?
बोल्दिनँ।
के नाम?
अनिलो।
अनिल कुमाल है। तपाईँ अर्को बहिनी थिइन् नि, खै त तपाईँको अर्को छोरी चाहिँ?
उता खेल्न गएपछि।
तपाईँको परिवार चाहिँ 6 जनाको परिवार है।
हजुर।
अनि आजभोलि के गरेर बस्नु भएको छ नि?
के गर्ने, बस्ने, घाँस पानी गर्ने।
एउटा गाई पाल्नु भएको रहेछ है।
हजुर।
अनि दिदी खानेकुराहरू के छ?
अस्ति नै तपाईँले ल्याइदिएको अलिकति छ।
ल्याइदिएको छ है।
हजुर।
अनि दिदीले अस्ति भन्नुभएको थियो कि अब हामी भुइँमा सुत्छौँ, ओढ्ने छैन, कपडा पनि छैन भन्नुभएको थियो है।
हजुर।
त्यसपछि हामी तपाईँलाई हेर्नुहोस् त आज ब्ल्याङ्केटहरू, सिरक, डसेना सबै लिएर आएका छौँ आज। कति खुसी हुनुहुन्छ नि?
खुसी भयो।
खुसी हुनुहुन्छ है।
हजुर।
हुन त हामी तपाईँलाई योभन्दा पहिला पनि सहयोग गरेकै थियौँ। तपाईँको सानो खरको झुपडी थियो, घर बनाइदियौँ।
हजुर।
दसैँ तिहारमा आएर कपडाहरू पनि किनिदिएका थियौँ, ऋण तिर्दिएका थियौँ। अनि फेरि अस्ति भर्खर आएर रासन पनि किनिदिएका थियौँ, ल्याइदिएका थियौँ लकडाउनमा। र आज फेरि तपाईँले अस्ति भन्नुभएको थियो कि अब ओढ्ने कपडा छैन, दोसाउने कपडा छैन भन्नुभएको थियो। फेरि यो अब चिसो छ अहिले, पानी परेको छ, भुइँमा चिसोमा सुत्नु होला नयाँ घरमा भनेर सबै सामान लिएर आएका छौँ।
हजुर।
खुसी हुनुहुन्छ नि तपाईँ?
हजुर।
अनि तपाईँ कति वर्षको हुनुभयो?
त्यही 25-26।
26 वर्षको हुनुभयो।
हजुर।
कति वर्षको उमेरमा बिहे गर्नुभयो नि तपाईँले?
त्यही 15 वर्ष।
15 वर्षको उमेरमा बिहा गर्नुभयो। कसरी मागेर बिहा गर्नुभयो कि भागेर? कस्तो
भागेर।
भागेर बिहा गर्नुभयो?
हजुर।
तपाईँको माइत चाहिँ कहाँ तपाईँको?
माइत खएर।
कहाँ यो खैरा भन्ने?
पारी।
ए इस्मामा पर्छ।
हजुर।
अनि पहिला तपाईँ के गर्नुहुन्थ्यो बिहाभन्दा पहिला?
गोठालो बसेको।
गोठालो बस्नुहुन्थ्यो?
हजुर।
कहाँ बस्नुहुन्थ्यो गोठालो?
नारायणघाट।
नारायणघाट।
हजुर।
अनि गोठालो बस्दा बस्दै तपाईँको माया प्रेम बस्यो कस्तो?
एकै दिन भेट भएर अर्कै दिन गएको।
यहीँ गुल्मीमा?
हजुर।
अनि गोठालो बस्दाखेरि पैसा कति पाउनुहुन्थ्यो नि तलब चाहिँ?
6-7 वर्षको जम्मा 8,000 हो।
6-7 वर्षको जम्मा 8,000 पाउनुभयो?
हजुर।
के काम गर्नु पर्थ्यो त्यहाँ?
भाँडा माझ्ने, लुगा सुगा गर्ने।
6-7 वर्ष काम गर्नुभयो तर पैसा भने जम्मा 8,000 पाउनुभयो है।
हजुर। जात्रा दुःख पाएको मैले त।
त्यति नरुनुहोस्, अब हामी आएका छौँ नि, हेर्नुहोस् त, त्यति नरुनुहोस्। पक्कै पनि तपाईँलाई पुराना कुरा सम्झेर आँसु आएको होला। अब 8 वर्षसम्म काम गर्नुभयो, जम्मा 8,000 पैसा पाउनुभयो है।
हजुर।
यतापट्टि घरतिर आएर पनि अब तपाईँलाई दुःख नै भयो, किनकि खरको छानो थियो, सानो झुपडी थियो, खाने खर्च पनि तपाईँकोमा थिएन है।
हजुर।
अनि तपाईँले 8 वर्ष काम गरेँ भन्नुभयो। यहाँ गुल्मीको मान्छे कसरी जानुभयो त नारायणघाट?
यहीँका अङ्कलले लिएर जानुभएको।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
चाहिँ सानैमा गएको।
कति वर्षको हुनुहुन्थ्यो?
त्यही 8 वर्ष कि हुँदा योभन्दा पनि सानैमा गएको।
यत्रै हुनुहुन्थ्यो? योभन्दा पनि सानो हुनुहुन्थ्यो।
हजुर।
8 वर्षको उमेरमा गएर होटलमा काम गर्न थाल्नुभयो।
हजुर।
के के काम गर्नु पर्थ्यो होटलमा
भाँडा माझ्ने, लुगा धुने, बढार बुढो पार्ने।
त्यो 8 वर्षको उमेरमा है?
हजुर। हजुर। खाना नपाउने, भोकभोकै बस्ने।
8 वर्षको उमेरमा होटलमा काम गर्नुहुन्थ्यो, सबै काम गर्नुपर्छ तपाईँले, खाना पनि पाउनुहुन्थेन,
हजुर। हजुर। अझ पिटै खाइ खाइ काम गर्न पर्थ्यो।
बिचरा पिट्थ्यो है।
हजुर।
त्यति त्यसरी दुःख गरेर काम गरेर पनि भने तलब पाउनु भएन है।
हजुर।
पहिला सुरुमा कस्तो बस्दाखेरि तलब यति भनेर फिक्स गर्नु भएन?
ए यतै अङ्कलले लगेर गराइदिनु भएको, त्यति मलाई थाहा भएन, साना थाहा भएन।
हजुर,
ठुलो भएपछि त्यति पैसा दिनु त्यत्रो वर्ष काम गरेर।
8 वर्षमा जानुभयो, 16 वर्षको भएपछि निस्किनु भयो त्यहाँबाट।
हजुर।
जम्मा 8,000 पाउनुभयो पैसा।
हजुर।
आएपछि यता आएर बिहे गर्नुभयो है।
हजुर।
अनि तपाईँलाई अब के आवश्यक छ नि दिदी यो घरमा चाहिँ?
अब बत्तीको आवश्यक छ।
बत्ती छैन तपाईँको घरमा, लाइन छैन?
हजुर।
किन लाइन नबनाउनु भएको, लाइन नजोड्नु भएको?
पैसा कमाउन नसकेर।
पैसा कमाउन सक्नुहुन्न, पैसा तपाईँसँग छैन है।
हजुर।
तपाईँले के काम गर्नुहुन्छ नि तपाईँले चाहिँ?
मैले केही गर्दिनँ, नानीहरू छन् साना।
चारजना नानीहरू छन् है।
हजुर
कहिलेकाहीँ पात बेच्न जानुहुन्छ, निहुरो बेच्नुहुन्छ है।
हजुर।
कहाँ जानुहुन्छ निहुरो बेच्न चाहिँ?
तम्मास।
तम्घास जानुहुन्छ यहाँबाट? त्यहाँ टाढा, तम्घास त टाढा पर्छ, गाडीमा जानुहुन्छ कि हिँड्दै?
बसमा।
बसमा
हिँड्दै जान्छौँ।
हिँड्दै जानुहुन्छ है। अनि कति कति लानुहुन्छ निहुरो चाहिँ?
अब निउरा भएपछि चाहिँ 10वटा 20वटा मुठा,
त्यसलाई कति पर्छ त्यो मुठालाई?
एउटा मुठालाई 20 रुपियाँ।
अनि यताबाट हिँड्दै जानु पऱ्यो, हिँड्दै आउनु पऱ्यो अब
नास्ता खान पऱ्यो, घर आउँदाखेरि 150 जम्मा हुन्छ।
है। त्यसैले ल्याएर छोरछोरीलाई खुवाउनु पऱ्यो।
हजुर।
कहिलेकाहीँ त मासु खान खोज्छन् होला बच्चा बच्चीले, के गर्नुहुन्छ?
मासु खान खोज्छन्, ल्याउन्न त्यही एक महिना कहिले कहिले मात्र ल्याउन्न, ल्याउन्न।
पैसा पनि हुँदैन है।
हजुर।
पक्कै पनि अब तपाईँलाई बिजुली जोड्ने हामीले प्रयास गर्नेछौँ है। यो भिडियो यति हेरिसकेपछि कसैले त्यो परिवारलाई हामी बिजुली जोडिदिन्छौँ भन्नुभयो भने तपाईँ घरमा आएर हामी बिजुली जोड्नेछौँ। इस्मा गाउँपालिकामा वडा कार्यालयमा जानुभएको छैन बिजुली चाहियो भनेर?
2-3 फेर गइसक्यो, पाइन्न भनेर भन्नुहुन्थ्यो।
हजुर, पाइन्न भन्नुभयो।
हजुर।
अनि दाइ, तपाईँ आजभोलि कतै काममा जानुभएको छैन?
हजुर, आजभोलि यो लकडाउन भएदेखि कतै काममा गएको छैन हजुर।
काममा कोही जानुभएको छैन है? लकडाउन छ, कसैले बोलाउने कुरा पनि भएन है।
हजुर।
अनि कसरी जीविकोपार्जन गर्नुभएको छैन आजभोलि चाहिँ?
यही तपाईँको अब यही खेत रोप्ने केही जस्तै अब रोपाइको बेला आज एउटा कहाँ जाने, भोलि फेरि अर्को कहाँ, यस्तै गरेर नुन तेल यस्तै लखर लुखुर चलिरहेको छ।
हामीले पनि केही सामान ल्याइदिएका थियौँ है।
हजुर।
अनि आजभोलि काममा हिँड्न पनि पाउनु भएको छैन, अब घरमा धेरैजना हुनुहुन्छ है।
हजुर। हजुर।
अनि घर त बन्यो दाइ, कति खुसी हुनुहुन्छ नि घर बनेपछि?
हजुर, अब धेरै।
पहिला चुइने घरमा बस्नुहुन्थ्यो, अहिले नयाँ घरमा बस्नु भएको छ,
हजुर, अब पहिला त खरको झुपडी छ, पुरै पानी अब बाहिर जान थियो सर, अब अहिले त धेरै, अब धेरै राम्रो छ, धेरै खुसी छ।
त्यो खुसी हुनुहुन्छ है।
हजुर।
अनि दाइ, तपाईँले अस्ति भन्नुभएको थियो नि, अब मेरो घरमा त उड्ने ओछ्याउने कपडा पनि छैन, भुइँमा सुत्नुपर्छ, नयाँ घर चिसो छ भन्नुभएको थियो।
हजुर। हजुर।
त्यसपछि हामीले फेरि अब तपाईँलाई चिसो होला, बच्चा बच्ची धेरै छन् भनेर आज चाहिँ तपाईँलाई हामीले हेर्नुहोस् त, यो तलपट्टि फर्म दोसाउने, अनि फेरि यो डसेना छ, त्यसै गरी यो सिरक छ, भित्र ब्ल्याङ्केट पनि छ, तन्नाहरू छ, सिरानी छ, सबै लिएर आएका छौँ।
हजुर।
हेर्नुहोस् त, तपाईँलाई यो सहयोग पठाउने चाहिँ उर्मिला छेत्री हुनुहुन्छ, उहाँ घर काभ्रे हो, पाँचखाल।
हजुर।
उहाँले चाहिँ तपाईँको जुन दुःख देखिसकेपछि लौ न मोहनजी, तपाईँ गएर त्यो घरमा सहयोग गर्नु पर्यो भन्नुभएको थियो र लिएर आएका छौँ।
हजुर।
उहाँलाई के भन्न चाहनुहुन्छ
हजुर, धेरै धेरै धन्यवाद, धेरै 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 धन्यवाद, एकदम छ।
एउटा भित्र दुईटा।
दिदी? तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई? हेर्नुहोस्, तपाईँलाई यति धेरै सहयोग गर्नुभयो।
धेरै धेरै धन्यवाद, राम्रो होस्, सहयोग गर्नु।
अनि दाइ, तपाईँको जुन भिडियो हेरिसकेपछि धेरैले भन्नुभएको थियो कि यदि तपाईँ अन्त कतै गएर बस्ने भए हामी घर दिन्छौँ, तपाईँ यदि विदेश जाने भए पैसा हालिदिन्छौँ पनि भन्नुभएको थियो। के छ, के सोच्नु भएको छ यस विषयमा?
हजुर, अब सोध्न त अब ठिकै गइन्थ्यो के अरे, खासै अब अलि यो उसले गर्दाखेरि अलि मिलेन कि।
तपाईँ बिरामी हुनुहुन्छ है, तपाईँ के समस्या छ तपाईँको?
हजुर, बिरामी। हजुर, यो यस्तो कि पछाडि कोखाको चाहिँ अलि हड्डी उ भएछ कि करेको भएछ।
हड्डी क्र्याक भएछ।
हजुर, कटे कटे गरेर यसले खासै चाहिँ खासै त्यति काम गर्नु दिँदैन।
कति कति
हजुर, अब यही पनि यही तपाईँको चाहिँ अब यही एउटा बारी हो के अरे, अब यही पनि अब फेरि मेरो नाममा छैन, यो हजुरबुवाको नाममा छ।
तपाईँको सम्पत्ति कति छ दाइ? कसको नाममा छ?
हजुर।
तपाईँकोमा पास भएको छैन अझै?
हजुर, अझै भएन।
हजुरबा जीवितै हुनुहुन्छ?
हुनुहुन्न हजुर, बितिसक्यो।
अनि किन पास नगर्नु भएको नि?
अब बुवाले अब गर्नुभयो भने चाहिँ बुवाले बुवा पनि बित्नुभयो।
ए, बुवा कहाँ हुनुहुन्छ तपाईँको बुवा? भनेपछि हजुरबाको नाममा छ, बुवा पनि बित्नुभयो, हजुरबा पनि बित्नुभयो।
हजुर, हजुरआमा पनि बित्नुभयो, मम्मी पनि बित्नुभयो, अरू अब कोही हुनुहुन्न।
अनि अब कसरी यो पास गर्ने, यस्तो कसरी गर्नुहुन्छ पास अब?
अब यो चाहिँ अब माइलो बुवा हुनुहुन्छ, दुई बहिनी बिहा गर्नुभएको हजुरबुवाले, दुई बहिनी साथै, त्यसकारण माइलो बुवा हुनुहुन्छ।
हजुर हजुर हजुर। ए ए नानी नचल।
हजुरआमाको दिदीको छोरा चाहिँ हुनुहुन्छ, उहाँको उसबाट हुन्छ।
नानी, तिमी कतिमा पढ्छौ नि?
दुईमा।
दुई कक्षामा पढ्छौ? तिनमा? दुई कक्षामा पढ्छौ? अनि तिमी ठुली भएर के बन्ने हो नि?
झागी खाने।
जागिर खाने हो? के जागिर खाने हो नि? ए माथि हेर न, जागिर खाने हो? जागिर खाएर के गर्ने हो?
पैसा कमाउने हो,
पैसा कमाएर पैसा के गर्ने त?
बाबा मम्मीलाई दिने हो।
ए बाबा मम्मीलाई पाल्ने दिने है। बाबा मम्मीलाई दुःख छ, तिमी देखेको छौ नि है। तिमी त जेठो छोरी हौ, राम्रोसँग पढ है, जागिर खानुपर्छ, बाबा मम्मीलाई खुसी राख्नुपर्छ है।
ल
ए चुनिल, तिमी के बन्ने ठुलो भएर?
अन्त।
हान्छु।
ल के भन्ने ल भन।
तिमी के बन्ने ठुलो भएर? दिदीलाई हुन्छ, अब भित्र जाउँ, यो कपडाहरू बिछ्याउँ है, सेट गरौँ कपडा, अनि अब आजबाट यसैमा सुत्ने है।
हजुर।
हस्, भित्र जाउँ है।
हस्।
तपाईँलाई हामीले चाहिँ एउटा डसेना ल्याइदिएका छौँ, डसेना छ, यसै गरी यहाँ चाहिँ सिरक छ है, अनि यो चाहिँ ब्ल्याङ्केट भयो माथिबाट ओढ्नको लागि, सिरक पनि भयो, अनि दुईवटा सिरानी ल्याइदिएका छौँ, तन्ना भयो है, अनि यहाँ सिरकको छेउलो पनि ल्याइदिएका छौँ। भित्र गएर सेट गरौँ है कपडा है। कता हो हिरो? यता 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 यता, यहाँबाट छिर्ने हो। आऊ यहाँबाट आऊ,
हिँड भित्र हिँड।
भित्र हिँड, भित्र ल, भित्र हिँड, ल ल भित्र हिँड्नुहोस्। नानी छिटो आऊ। अब फर्म बिछाउँ है। बाबु यता आऊ। यो चाहिँ फर्म ट्याक्क यहाँ तलपट्टि राख्ने है। अब चाहिँ यो डसेना बिछाउँ। अब तातोमा सुत्ने आजबाट है। डसेना पनि भयो।
यो ओढ्ने पनि भयो।
अब तन्ना है, यहाँ माथिबाट ट्याक्क लाएर तन्ना पनि भयो है। अब सिरानी है।
सिरानी।
ल जाऊ पर्छ। सिरानी पनि भयो है। यो चाहिँ ब्ल्याङ्केट भयो, ल यहाँ राख्ने। अनि यो सिरक है, त्यो सिरकको छेउलो छ सिलाउनुलाई, छेउलो चाहिँ सिलाउनु पाइएन, ढिला भयो। ल यो सिरक भयो। ल ल हेर नयाँ बिस्तारामा, ल कस्तो राम्रो देखिएको दाइ, कस्तो लाग्यो नयाँ कपडा? हेर त चट्ट कस्तो सुहाएको है। तपाईँले अहिलेसम्म यस्ता कपडा किन्नु भएको थियो अहिलेसम्म? अहिलेसम्म किन्नु भएको थिएन, पहिलोपटक सुत्दै हुनुहुन्छ नयाँ कपडामा है। कति खुसी हुनुहुन्छ? तपाईँलाई सबै बिस्तारा पठाउने काभ्रे पाँचखालबाट उर्मिला छेत्री, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले?
राम्रो, धन्यवाद।
है नानी, नानी तिमी कति खुसी छौ? अब त आजबाट त नयाँ कपडामा सुत्ने है, खुसी छौ?
धेरै खुसी।
चुनिल उठ्ने होइन? ओ चुनिल
आनन्द आएको मलाई।
आनन्द आएको छ। ल हामी जान्छौँ है, बाई गरिदिनुहोस्, बाई ल, बाई गर्नुहोस्, ल बाई, बाई गर्नुहोस्, बाई गर्नुहोस्, बाई गर्नुहोस्, ल भन्नुहोस् है ल।
Bye bye.